सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 16 सहित सुदूरपश्चिम प्रदेशका थप 56 जनामा कोरोना पुष्टि। धनगढीमा 9 जना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 6700 नाघ्यो। सार्वजनिक यातायात सञ्चालन भएसँगै सुदूरपश्चिममा 4 गुणा बढी भाडा असुली। यात्रुको संख्या न्यून हुँदा इन्धन खर्च समेत जुटाउन मुस्किल भएको गुनासो। धनगढीमा संचार गृहमा हमला गर्दै पत्रकारमाथि भएको कुटपिट विरुद्ध कालो पट्टी बाँधेर प्रशासनमा धरना। आक्रमणकारीलाई पक्राउको माग गर्दै बर्दियाबाट गृहमन्त्रीलाई ज्ञापन। र बाजुरामा उत्पादन भएको स्याउ जहाज मार्फत नेपालगञ्ज हुँदै धनगढी पुगाइयो। स्थानीय उत्पादनले बजार पाउन थालेपछि कृषकहरू उत्साही। दिनेश खबर अब विस्तारमा। कैलालीका 16 सहित सुदूरपश्चिममा बिहिबार थप 56 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला र डोटी अस्पताल प्रयोगशालामा भएको परीक्षणमा 56 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 333 जनाको कोरोना परीक्षण भएकोमा 22 जनामा संक्रमण पुष्टि भएको हो। कैलालीका 16 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 का 6 जना, वडा नम्बर 5 र 13 का 1-1 जना र वडा नखोलेका 1 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। यस्तै कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 6 र भजनी नगरपालिकाका 5 का 3-3 जना र गोदावरी नगरपालिका 4 का 1 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 का वडा नम्बर 5 का 4 जना, महाकाली नगरपालिका वडा नम्बर 2 र बेलौरी नगरपालिकाका 1-1 जनामा कोरोना संक्रमण देखिएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उता डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 34 जनामा संक्रमण पुष्टि भएको छ। 176 जनाको कोरोना परीक्षण भएकोमा 34 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले 29 पुरुष र 5 महिलामा कोरोना भाइरसको संक्रमण देखिएको बताउनुभयो। उहाँका अनुसार अछामको सापेबगरका 17 जना, डोटीको शिखर नगरपालिकाका 8 जना, डोटीकै दिपाइल सिलगढी नगरपालिकाका 5 जना र डोटीकै क्याइसिङ गाउँपालिकाका 4 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 6715 पुगेको छ। कञ्चनपुरको सीमा नाका गड्डा चौकीमा कार्यरत 5 जना सशस्त्र प्रहरीलाई कोरोना भाइरसको संक्रमण फेला परेको छ। भोटर आउटपोस्ट गड्डा चौकीमा कार्यरत 5 सशस्त्र प्रहरी र भगतपुर ब्यारेकमा कार्यरत 1 जना नेपाली सेनालाई कोरोना देखिएको हो। कोरोना पुष्टि भएका 5 सशस्त्र र 1 सैनिकलाई उपचारका लागि महाकाली अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरूको स्वाब संकलन गरेर परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। सशस्त्र प्रहरी बल 35 नम्बर गण मातहत रहेको बीओपी गड्डा चौकीमा कार्यरत 5 जनालाई कोरोना देखिएसँगै उनीहरूको सम्पर्कमा आएका सबैको स्वाब संकलन गरेर परीक्षण गरिने सशस्त्र प्रहरीले जनाएको छ। कैलालीमा पछिल्लो पटक थप गरेको निषेधाज्ञा अस्ति मध्यरातिदेखि सकिएपछि हिजोदेखि थप खुकुलो बनाउँदै निषेधाज्ञा जारी भएको छ। प्रमुख जिल्लाधिकारी यज्ञराज बोहराले आदेश जारी गर्दै निषेधाज्ञा अझै खुकुलो बनाउनु भएको हो। स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग 2020 बमोजिम थप खुकुलो पार्दै निषेधाज्ञालाई अर्को सूचना जारी नभएसम्मका लागि लम्ब्याइएको हो। हिजोदेखि सार्वजनिक सवारी साधनको जोरबिजोर प्रणाली हटाइएको छ भने 50% यात्रु मात्रै बोक्न पाइनेछ। यात्रु बोक्दा चालक र चालक दलका सदस्यहरूले भाइजर, पन्जा र मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ भने यात्रुलाई पनि मास्क अनिवार्य प्रयोग गर्न लगाउनु पर्नेछ। तोकिएको भाडामा अधिकतम 50% थप भाडा लिन पाइने प्रमुख जिल्ला अधिकारी बोहराद्वारा जारी सन्देशमा उल्लेख छ। जारी आदेशमा उल्लेख छ, जनस्वास्थ्यको मापदण्ड पूरा गरी व्यापार व्यवसाय पनि यथावत रूपमा सञ्चालन हुनेछ भने होटल रेस्टुरेन्ट भिडभाड नहुने गरी सञ्चालन गर्न पाइनेछ। शैक्षिक संस्था, प्रशिक्षण केन्द्रहरू, cinema hall, party palace, fun park, रंगशाला, फुटसल, खेलकुद स्थल, salon, beauty parlour, swimming pool, Gymkhana, fitness centre, salon लगायतका सेवा तथा स्थलहरू सञ्चालन गर्न पाइने छैन। सभा, सम्मेलन, भेला, गोष्ठी लगायतका सामूहिक गतिविधि गर्न पनि रोक लगाइएको छ। सरकारी कार्यालयमा भीडभाड नहुने गरी सञ्चालनको व्यवस्था मिलाउन आदेश दिइएको छ। बैंक तथा वित्तीय संस्थापनमा पनि भीडभाड नहुने गरी सञ्चालन गर्न आदेश दिइएको छ। उद्योगहरू नेपाल सरकारबाट निर्धारित वाणिज्य तथा आपूर्ति सम्बन्धी सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न अनुमति दिइएको छ। राति 10 बजेदेखि बिहान 5 बजेसम्म भने अत्यावश्यक काम बाहेक हिँडडुल गर्न रोक लगाइएको छ। जिल्ला अस्पताल बैतडीमा स्थापना भएको कोरोना परीक्षण प्रयोगशालाको हिजो उद्घाटन गरिएको छ। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारको 40 लाखको लागतमा प्रयोगशाला स्थापना भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पार्वती भट्टले बताउनुभयो। बैतडीमा परीक्षण सुरु भएसँगै डडेलधुरा र कैलालीमा स्वाब पठाउनु पर्ने अवस्था हट्ने विश्वास गरिएको छ। पीसीआर प्रयोगशाला कोरोना परीक्षणका लागि मात्रै नभएर अन्य रोगको पहिचानका लागि पनि सहज हुने स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। कोरोना संक्रमणबाट मृत्यु भएकी धनगढीकी महिलाको शव व्यवस्थापन गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 की 57 वर्षीय संक्रमित महिलाको अस्ति साँझ मृत्यु भएकोमा हिजो नेपाली सेनाले शव व्यवस्थापन गरेको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को राष्ट्रिय वनमा शव व्यवस्थापन गरिएको हो। सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार मृतकलाई भदौ 17 गते कोरोना पुष्टि भएको थियो भने कडा खालको लक्षण देखेपछि 19 गते अस्पतालमा भर्ना गरिएको थियो। संचारगृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै हिजो जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा कालोपट्टि बाँधेर धरना दिइएको छ। नेपाल पत्रकार महासंघ कैलालीले घोषणा गरेका दोस्रो चरणको आन्दोलन अन्तर्गत पत्रकारहरूले हातमा कालोपट्टि बाँधेर धरना दिएका हुन्। धरनापछि आयोजित कोणसभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष जगत साउदले संचारगृहमै प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्नुभयो। उहाँले आक्रमणमा संलग्नहरूलाई पक्राउ गरी कारबाहीको दायरामा नल्याएसम्म सडक संघर्ष जारी राखिने बताउनुभयो। आक्रमणमा 20 जना भन्दा बढी संलग्न थिए भने अहिलेसम्म प्रहरीले 2 जनालाई मात्रै पक्राउ गरेको छ। पत्रकारहरूले दोषीलाई कारबाही नभएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने बताएका छन्। सुनौ उनीहरूको धारणा जस्ताको त्यस्तै।
वास्तवमा यो प्रेसमाथिको जुन आक्रमण दिनदिनै भइरहेको छ त्यसको विरुद्ध हामी एकदमै सङ्घर्षरत छौँ। हाम्रो माग पुरा नगरुन्जेलसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। हामी एकदमै निरन्तर यो आन्दोलनको क्रममा नै छौँ। त्यसैले हाम्रो जुन प्रेसमाथिको आक्रमण छ, मिडियाकर्मीमाथिको जुन आक्रमण छ, त्यो एकदमै बन्द गरिनुपर्छ। हाम्रो चाहिँ काम गर्ने वातावरण सहज गरिनुपर्छ भन्ने हाम्रो एकदमै माग रहेको छ। यो माग पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। हामी माग पुरा नभएसम्म आन्दोलनलाई अझ पनि सशक्त रूपमा अगाडि बढाउनेछौँ।
दिनेश एफएममा भएको घटनाको दोषीलाई अहिलेसम्म कारवाही गरिएको छैन। यसमा हाम्रो आन्दोलन जारी रहनेछ। अहिले पनि दोषीलाई पक्राउ गर्न नसक्नु हामी प्रहरी प्रशासनमाथि हामी आशंका, त्यो आशंकाको घेरा बनिएको छ। यस्तै त्यो हामीहरूमाथि त्यो बारम्बार पटक पटक घटना दोहोरिने हो भने हामी हाम्रो प्रेस स्वतन्त्रताको हनन हुनेछ भन्ने मलाई लाग्दछ। र हामी यो आन्दोलनलाई यो कारवाही नभएसम्म हामी यो आन्दोलन रोकिने छैनौँ। हाम्रो आन्दोलन जारी रहनेछ र दोषीलाई पक्राउ मात्र गरिने होइन, कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
समाचारमा कुनै विमति छ भनेपछि त्यसका कानुनी उपचारका धेरै पाटाहरू, खण्डन छाप्नेदेखि लिएर अदालतमा जानेदेखि लिएर अन्य विभिन्न उपचारका पाटाहरू छन्। यद्यपि एउटा समूह जसले प्रहरीले पठाएको विज्ञप्तिका आधारमा बनाएको समाचारलाई लिएर एउटा सुनियोजित रूपमा धनगढीको अथवा सुदूरपश्चिमको एउटा लिडिङ मिडिया हाउसमाथि आक्रमण भएको छ। उनीहरूले आफैले फेसबुकमा लाइभ गरेका छन्। पत्रकारलाई कुट्दा पनि केही हुँदैन। जुन यो श्रृङ्खलाबद्ध रूपमा पछिल्लो लामो समयदेखि पत्रकारहरूमाथिको आक्रमण भइरहेको छ र त्यसमा दण्डहीनता मौलाएको छ। धेरै साथीहरूमाथि भएको आक्रमणमा चाहे लक्ष्मी प्रसाद जैसी हुन् बनियाबाट, त्यसै गरी यहाँ एसटीएसका सम्पादक लोकेन्द्र विष्टदेखि लिएर त्यही जनक भाइ जसलाई मिडिया हाउसमा गएर आक्रमण गरिएको छ, उसमाथि भएका त्योभन्दा अगाडिका आक्रमणमा पनि संलग्नहरूलाई प्रहरीले पक्राउ नगरेका कारण र पत्रकारहरूमाथि लगातार श्रृङ्खलाबद्ध रूपमा भएका आक्रमणमा उनीहरूमाथि आक्रमण गर्ने आक्रमणकारीहरूलाई पक्राउ नपरेकै कारण अहिले एउटा समूहको मनोबल बढेको छ र उसले सडकमा मात्र होइन, अब मिडिया हाउस भित्रै गएर गुन्डागर्दी शैलीमा जुन आक्रमण गरेको छ त्यसको नेपाल पत्रकार महासंघलाई हामी सम्पूर्ण पत्रकारले त्यसको भर्सना गरेका छौँ र हामी एक हप्तादेखि आन्दोलनमा छौँ। तर एउटा अचम्मको कुरा के हो भनेपछि राज्यको चौथो अङ्ग भन्छ समाजका लागि काम गर्ने हामीहरू, त्यसका बावजुद पनि 7 दिन 8 दिन हुँदासम्म पनि आफैले भिडियो सेयर गरेका, आफैले फेसबुक लाइभ गरेका ती अति आक्रमणकारीहरूलाई प्रहरी प्रशासनले पक्राउ नगर्नु एउटा रहस्यमय भएको छ। यद्यपि दुईजनालाई पक्राउ गरेको छ, त्यसमा कमसेकम 25 देखि 30 जनाको संलग्नता देखिन्छ। भिडियोहरू त्यहाँ पर्याप्त मात्रामा प्रुफको रूपमा छ। त्यसका बावजुद पनि प्रहरी र प्रशासनले किन उनीहरूलाई पक्राउ गरेको होइन, त्यो कुरा अझै पनि बुझ्न सकेको छैन। त्यही कारणले जुन पत्रकारमाथिको श्रृङ्खलाबद्ध आक्रमण छ त्यसको हामी एकदमै घोर भर्सना गर्छौँ। नेपाल पत्रकार महासंघले आयोजना गरेको यो कार्यक्रममा हामी एक हप्तादेखि आन्दोलित छौँ।
जबसम्म पक्राउ उनीहरू आउँदैन तबसम्म हाम्रो यो सडक सङ्घर्ष जारी रहनेछ र यो मेरो आग्रह छ सिडिओ साहबलाई, प्रमुखलाई कमसेकम यहाँहरूले चाँडोभन्दा चाँडो ती घटनामा संलग्न कानुन दायरामा ल्याइदिनुहोस् र छिटो छिटोभन्दा पक्राउ गरिदिन आग्रह गर्न चाहन्छु।
उता धनगढी संचारगृहभित्र प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै बर्दियामा पनि ज्ञापन पत्र बुझाइएको छ। नेपाल पत्रकार महासंघ बर्दिया शाखाले हिजो आक्रमण गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै प्रशासन कार्यालय बर्दियामा ज्ञापन पत्र बुझाएको हो। महासंघका अध्यक्ष राजेन्द्र धितालले धनगढीको दिनेश संचार गृहमाथि आक्रमण गरी पत्रकारलाई कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभयो। यस्तै थरोहट थारवान राष्ट्रिय मोर्चा कैलालीले दिनेश संचार गृहमै पत्रकारमाथि भएको सांकेतिक आक्रमणको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। घटना निन्दनीय भएको भन्दै मोर्चाले पत्रकार महासंघले सुरु गरेको चरणबद्ध आन्दोलनमा विज्ञप्ति मार्फत ऐक्यबद्धता जनाएको छ। विज्ञप्तिमा संलग्नलाई यथाशीघ्र पक्राउ गरी कडाभन्दा कडा कारबाहीका लागि प्रहरी प्रशासन तथा सम्बन्धित निकायसँग जोरदार माग गरिएको छ। सार्वजनिक यातायात सञ्चालन भएसँगै सुदूरपश्चिम प्रदेशमा व्यवसायीहरूले 4 गुणा बढी भाडा असुली गर्न थालेको आरोप लागेको छ। सुदूरपश्चिम प्रदेशमा सरकारले निर्धारण गरेको भाडाभन्दा यातायात व्यवसायीले बढी भाडा लिएको गुनासो गरिएको छ। जोरबिजोरमा सञ्चालन हुँदै आएका सार्वजनिक यातायात अहिले 50% यात्रु राख्ने गरी सञ्चालन गरिएका छन्। नेपाल सरकारले साबिकको सार्वजनिक यातायात को भाडा भन्दा 50% बढी भाडा लिन पाउने समेत निर्णय गरिएको छ। तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक यातायातले 4 गुणा बढी भाडा असुल गरेको भन्दै गुनासो आएका हुन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
डोटी पूर्वी चौकीका सन्देश ओली बिहिबार डडेलधुराबाट धनगढी आउन भनी डडेलधुरा बस पार्कमा पुग्नुभयो। महाकाली यातायातको हाइसमा धनगढी आउनका लागि कुरा हुँदा हाइसका चालकले 1000 भाडा लाग्ने बताए। डडेलधुराको सामान्य समयमा 320 रुपियाँ भाडा रहेकाले यातायात व्यवसायीले 50% बढाएर 500 भाडा लिनुपर्ने हो, तर 1000 भाडा भनेपछि ओली डडेलधुरामै रोकिनु भएको छ।
म त्यहाँ डडेलधुराको त्यो बस पार्कमा गएँ। त्यसपछि त्यो हाइस एउटा रोकेको थियो। हाइसले मैले सोधेँ धनगढी जाने हो दाइ भने, जाने हो भाइ भने, दाइ भाडा कसरी हो भने, भाडा भाइ 1000 रुपियाँ हो भने, दाइ त्योभन्दा तल हुँदैन भने, अँ हुँदैन भाइ कहाँ यस्तै छ के गर्नु भन्यो। त्यसपछि भने दाइ म 800सम्म दिन्छु भाडा हुँदैन भन्यो। त्यसले नि हुँदैन भाइ 800मा हुँदै हुँदैन, जानेपछि 900सम्म मिलाइदिउँ, त्यसपछि नजाने भए नजाऊ भाइ भन्यो। अनि त्यसपछि म फर्केर आइहालेँ रुममा। पहिले चाहिँ 320 रुपियाँ थियो अरे।
सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेका सार्वजनिक यातायातले बढी भाडा लिएको गुनासो आएपछि डडेलधुरामा स्थानीय प्रशासनले बिहिबार सर्वपक्षीय बैठकको आयोजना गरेको थियो। प्रमुख जिल्ला अधिकारी, यातायात व्यवसायी, उद्योग वाणिज्य संघ डडेलधुरा र ट्राफिक प्रहरीको सहभागितामा भएको बैठकले नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने निष्कर्ष निकाल्यो। नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन नगरिए यातायात व्यवसायीलाई कारवाही गर्ने दावी स्थानीय प्रशासनको छ। डडेलधुराका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला।
त्यही नै भयो। अब त्यही अहिले बनेको मापदण्ड पालना गर्ने, अब आधा यात्रु मात्रै हाल्ने, भाडा चाहिँ बढीमा 50% थप लिन पाउने, त्यही कुरा भयो। होइन, त्यो गुनासो त अलिअलि छँदैछ, तर पनि अहिले अब 6-6 महिना थला परे व्यवसाय भर्खर सुरुमा सुरु गर्नु पर्यो नि त। अब।
यातायात व्यवसायीले भने यात्रुको संख्या न्यून भएकाले बढी भाडा लिएको दावी गरेका छन्। उनीहरूले धनगढीबाट पहाडी जिल्लासम्म एक दुईजना यात्रु मात्र लिएर समेत जानुपर्ने बाध्यता रहेको बताएका हुन्। यात्रुबाट उठाएको भाडाले गाडीमा डिजेल समेत भर्न सकिने अवस्था अहिले नभएको उनीहरूको गुनासो छ। यातायात व्यवसायी राष्ट्रिय महासंघ कैलालीका अध्यक्ष धीरज शाही।
मसँग केही आएको छैन त्यस्ता गुनासाहरू हामीले चाहिँ सुन्न पनि सक्दैनौँ कि अरूको चाहिँ दुईजना मान्छे लिएर एउटा गाडी नै हिँड्छ भने कसले कति भाडा लियो हामीलाई थाहा छैन नि। अरूको त्यो त आफ्नो आवश्यकता अनुसार लिने हो, त्यो त सरकारलाई भन्ने हो यति भाडा लग्यो, यति भाडा चाहिँ लगाए सरकार तैँले भन्ने हो। अनि चाहिँ 40 जनाको सिटलाई चाहिँ 20 जना राख्यो भने भाडा त बढी त्यसै पनि पर्छ नि हरू। हो त्यस्तो चाहिँ अब हामी कहाँ त्यस्तो किसिमको केही गुनासो आया पनि छैन हरू। अब त्यो सरकारले अस्ति नै चाहिँ यसरी चाहिँ 50% थपेर लिन सक्ने भन्ने खालको पनि एउटा कुरा सुन्न आएको थियो। त्यही हचुका भरमा केही छैन। सरकारले जे मन लाग्यो बोलाएको थियो। अस्ति 5 गते चाहिँ सञ्चालन गर्ने भनेको थियो, हिजो अस्ति आएर चाहिँ अझ फेरि 1 गते चलाउने भन्ने खालको निर्णय गर्यो हरू।
सार्वजनिक सवारी सञ्चालनका लागि नेपाल सरकारले नयाँ निर्णय गरेको छ। सार्वजनिक सवारीको सिट क्षमताको आधा यात्रु राख्ने, साबिकको भाडाभन्दा बढीमा 50% बढी भाडा लिन पाउने, कोरोना भाइरसको संक्रमणबाट बाँच्नका लागि आवश्यक स्वास्थ्य उपायहरू अपनाउने लगायतका निर्णय गरिएको छ। सो निर्णय कार्यान्वयन भए नभएको अनुगमन ट्राफिक प्रहरी र यातायात विभागले गर्ने भनिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा र प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख वामदेव गौतम।
सिट क्षमताको 50% यात्रु रहने भन्छ हैन। सो व्यवस्था लागू रहँदासम्म, यो व्यवस्था लागू रहँदा तोकिएको भाडा दरमा अधिकतम थप 50% भाडासम्म भाडा लिन सक्ने भनेर, लिन सक्ने भनेर यसको चाहिँ अनुगमन गर्ने चाहिँ जिम्मा हजुरको चाहिँ अब उसलाई दिएको छ। यो ट्राफिक प्रहरी र यातायातलाई चाहिँ अनुगमनको जिम्मा दिएको छ चाहिँ। अब
यहाँको भाडा दर रेट अहिले यातायात व्यवस्था कार्यालयबाट म मागेको 2 लाख बसहरूको कतिसम्म 2500सम्म रहेछ होइन लिन पाउने। अब त्यसको 1.5% हुँदैन, त्यसको आधा लिन पाउने हो तिनीहरूले थप प्लस होइन कम्ती बोके बापत, त्योभन्दा बढी लियो भने कारवाही हुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेका बेला मृत्यु भएको घटनाबारे अध्ययन गर्न प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले उपसमिति गठन गरेको छ। धनुषा र रौतहटसँगै कैलालीमा हिरासतमा मृत्यु भएपछि तिनै घटनाको स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्न 5 सदस्यीय उपसमिति गठन गरेको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। शुक्रबार धनगढी उपमहानगरपालिकाका रोशन विकको प्रहरी हिरासतमै मृत्यु भएको थियो। बाजुरामा उत्पादन भएको स्याउ यस वर्ष पनि धनगढीमा पुगाइएको छ। कृषि ज्ञान केन्द्रको सहयोगमा गत वर्ष पहिलो पटक बाजुराको स्याउले बजार पाएको थियो। यस वर्ष पनि बाजुरामा फलेको स्याउ धनगढी, अत्तरिया लगायतका बजारमा उपलब्ध भइरहेको हो। यसअगाडिका वर्षहरूमा भने बाजुरामा उत्पादन हुने स्याउ बारेमै कुहिने गरेको थियो, तर पछिल्लो समयमा भने पर्याप्त प्रचार प्रसारका कारण बजारीकरणमा धेरै समस्या नभएको दावी गरिएको छ भने कृषकहरू समेत उत्साहित भएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
जसले एकपटक खायो उसले स्वाद थाहा पायो भन्ने नाराका साथ गत वर्षबाट बाजुरामा उत्पादन भएको स्याउ बजारीकरण गर्न सुरु गरिएको हो। कृषि ज्ञान केन्द्रको पहलमा हिमाली जिल्ला बाजुरामा फलेको स्याउ गत वर्ष पनि धनगढी, नेपालगञ्ज र काठमाडौँ लगायतका बजारमा पुगाइएको थियो। पर्याप्त प्रचार प्रसारका कारण बजारीकरण गर्न भने समस्या नभएको बताइएको छ। बाजुराको स्थानीय स्याउले बजार पाएपछि किसानहरू समेत उत्साहित भएका छन्।
मेरो नाम सुरेन्द्र बहादुर थापा। अब हजुरको मैले राखे 120मा होलसेलमा बिक्री गरिरहेको छु। त्यो किसानलाई त धेरै फाइदा पुगिरहेको छ। हामीले किसानलाई वहीँबाट किनेर किसानलाई हामीले 50 रुपियाँ उतै दिएको छु। त्यहीँ दिएर अनि के त्यहाँबाट यो अनुदान कृषि ज्ञान केन्द्र बाजुराले यसको ढुवानी अनुदान दिएको छ। अनि त्यो आधारमा हामीले अब हाम्रो स्याउ सस्तोमा बिक्री गरिरहेको छौँ। किसान उत्साहित छ।
ज्ञान केन्द्रका अनुसार स्याउ फल्ने स्थानीय बासिन्दाको साझा संगठन बनाइएको छ। नमुना कृषि गाउँ कृषक समन्वय समितिले किसानका बारीमा गएर स्याउ किन्ने गरेको छ। सोही समितिले प्याकिङ र ग्रेडिङ गरेर कृषकहरूलाई स्याउको मूल्य बुझाउँछ। स्याउ फल्ने स्थानीय तहका केन्द्रहरू अहिले पनि सडक सञ्जालमा जोडिएका छैनन्। त्यसकारण पनि बारीमा टिपेर कार्टुनमा प्याक गरिएको स्याउ कोल्टीको एयरपोर्टसम्म बोकेर ल्याउनु पर्ने बाध्यता छ। कोल्टीदेखि नेपालगञ्जसम्म जहाजमा ल्याइएको स्याउ अहिले धनगढी लगायतका बजारमा पाउन सकिन्छ।
किसानको बोटमा गएर चाहिँ सही प्याकेजिङको लागि 5 रुपियाँ खर्च गर्यौं र मान्छेबाट बोकाएर रोडेसम्म पुगायौं। त्यहाँबाट ट्र्याक्टरबाट कर्णाली पुलसम्म झार्यौं। त्यहाँबाट फेरि मान्छेबाट उतापट्टि बोकाएर त्यहाँबाट ट्र्याक्टरमै कोल्टी एयरपोर्टसम्म लग्यौं। एयरपोर्टबाट नेपालगञ्ज झार्यो। नेपालगञ्जबाट फेरि यता धनगढीसम्म पुग्यौं।
बाजुराबाट प्रति किलो 15 रुपैयाँ तिरेर स्याउ नेपालगञ्जको विमानस्थलमा पुगाउने गरिएको छ। त्यहाँबाट ट्रक मार्फत धनगढी स्याउ पुगाउने गरिएको छ। जिल्लाको स्वामी कार्तिक खाफर गाउँपालिका, जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिकाका किसानका स्याउ बारीमै कुहिने अवस्थामा भएपछि यस वर्ष कृषि ज्ञान केन्द्र बाजुराले 600 क्विन्टल ढुवानी अनुदान मार्फत बजारसम्म पुगाउने उद्देश्य राखेको छ। कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसी।
सम्भावित ग्राहक को हुन सक्छन्, कहाँनिर चाहिँ हामीले स्याउ बेचिन्छ भन्ने खालको प्रचार प्रसारको काममा हामीले सहयोग गर्यौँ हाम्रो तर्फबाट। अनि अर्को खास गरी सहयोग भनेको स्याउ उत्पादन स्थलदेखि मुख्य बजार केन्द्रसम्मको ढुवानी अनुदान चाहिँ हामीले बेहोरेका छौँ। र त्यसै गरी जुन अब स्याउलाई प्याकिङ गर्नका लागि कार्टुनको कुराहरू हो, अनि त्यो कार्टुनहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउने कुरा गरेका छौँ। तीनटा सहयोग विशेष गरी हाम्रो सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिमवासीलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले बाजुराको स्याउ भन्ने बित्तिकै माया गरेर उपभोग गरिदिइराख्नु भएको छ।
बाजुरा सदरमुकामदेखि नेपालगञ्जसम्म जहाज मार्फत स्याउ ढुवानी भइरहेको छ, तर उत्पादन स्थलदेखि भने जिल्ला।
सदरमुकाम पुगाउन निकै सास्ती भइरहेको छ। वर्षातका कारण स्थानीय सडकहरूमा समेत सवारी नचल्ने भएपछि समस्या भएको हो। साफे मार्तडी सडक पनि अवरुद्ध भएका कारण स्याउलाई जहाज मार्फत ढुवानी गर्नु परेको हो।
जहाजमा आउँदा स्वतः त महँगो त पर्ने नै भयो, तर सुरक्षित आइपुग्छ, एउटा अब त्यसको प्लस पोइन्ट भयो। तर हामीले धनगढीका उपभोक्ताहरूलाई तपाईँको अब एभरेजमा विभिन्न ग्रेडको स्याउ छ हामी कहाँ, थोक र खुद्रा अलिकति त फरक होला। ल तपाईँको 110 देखि 130 रुपियाँ प्रति किलो बाजुराको अर्ग्यानिक स्याउ धनगढीका उपभोक्ताले खान पाउने गरी हामीले त्यहाँ पुर्याएको अवस्था छ।
गत वर्षबाट मात्रै बाजुराको स्याउ जिल्ला बाहिर जान लागेको हो। जिल्लामा 230 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ। हरेक वर्ष 1050 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको छ। यस वर्ष स्याउको फूल फुल्ने समयमा असिना परेका कारण 25% उत्पादन घटेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
सात पहाडी जिल्ला सहित सुदूरपश्चिम प्रदेशमा हिजो बुढी पोल्ने पर्व मनाइएको छ। हरेक वर्ष असोज संक्रान्तिका दिनलाई बुढी पोल्ने पर्वका रूपमा मनाउने परम्परा अनुसार हिजो धुमधामका साथ यो पर्व मनाइएको हो। प्रत्येक वर्ष असोज संक्रान्तिका दिन पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा बुढुनी पर्व सुदूरपश्चिममा मनाउने गरिएको जनविश्वास रहिआएको छ। यो पर्वमा गाईवस्तु हेर्ने गोठालाहरूले भाद्र संक्रान्ति अर्थात् ओल्के पर्वको दिन सल्ला, बाँस, लिङ्गो आदि रुखहरू काटेर बनाइएको बुढीलाई पोल्ने चलन छ। र हिजो विश्वकर्मा संक्रान्तिका दिन विश्वकर्माको पूजाआजा गरिएको छ। विश्वकर्मा पूजा प्रविधि र मेसिनरीहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झने दिन हो। अश्विन संक्रान्तिका दिन कल कारखाना तथा औजार रंगीचंगी पार्नुका साथै विशेष पूजा समेत गर्ने गरिन्छ। हिजोका दिन फलामे औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने विश्वास रहेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 16 सहित सुदूरपश्चिम प्रदेशका थप 56 जनामा कोरोना पुष्टि। धनगढीमा 9 जना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 6700 नाग्यो। सार्वजनिक यातायात सञ्चालन भएसँगै सुदूरपश्चिममा 4 गुणा बढी भाडा असुले। यात्रुको संख्या न्यून हुँदा इन्धन खर्च समेत जुटाउन मुस्किल भएको गुनासो। धनगढीमा सञ्चारगृहमा हमला गर्दै पत्रकारमाथि भएको कुटपिट विरुद्ध कालो पट्टी बाँधेर प्रशासनमा धरना। आक्रमणकारीलाई पक्राउको माग गर्दै बर्दियाबाट गृहमन्त्रीलाई ज्ञापन। र बाजुरामा उत्पादन भएको स्याउ जहाज मार्फत नेपालगञ्ज हुँदै धनगढी पुगाइयो। स्थानीय उत्पादनले बजार पाउन थालेपछि कृषकहरू उत्साहित।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।